In my new vlog. आज चाहिँ विशेष गरी म बराह क्षेत्रसम्म जानेछु र बराह क्षेत्रसम्मको यात्रामा बराहक्षेत्र यानि कि धरतीकै पहिलो तीर्थ, आज त्यहाँसम्मको हाम्रो यात्रा हुनेछ। अहिले बिहान 7:30 भएको छ। अब यहाँबाट म हिँड्न लागेको, अब करिब आधी घन्टा पछाडि बराह क्षेत्रसम्म पुग्नेछु। अहिले यहाँबाट निस्किसकेको छु। एकदम जाडो पनि छ अहिले, बिहानको भर्खर बिहान मात्रै हुँदैछ। जाडो भएको कारणले गर्दाखेरि मैले ज्याकेट पनि लगाइसकेको छु। अब यहाँबाट म सिधै महेन्द्र राजमार्ग हुँदै कान्छी चोकसम्म पुग्नेछु र त्यहाँबाट हामी अर्को राजमार्ग पक्रेर पश्चिमपट्टि लाग्नेछौँ र त्यहाँबाट हामी चतरानिर पुग्नेछौँ। चतरा भनेको 12 वर्ष पछाडि अब कुम्भ मेला लाग्न लागिरहेको छ। त्यो ठाउँ पुगेपछि हामी त्यहाँबाट बराह क्षेत्रसम्म जानेछौँ। एकदमै दामी छ बाटो, ठाउँ पनि बराहक्षेत्र एकदमै दामी, धार्मिक पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरिदिनु होला।
यो पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग विक्रमसम्म 2019 साल वैशाख 1 गतेका दिन राजा महेन्द्रले नवलपरासीको गैँडाकोटमा उद्घाटन गरेको यो राजमार्गको लम्बाइ 1027 किलोमिटर रहेको छ भने यसले तराईका 21वटा जिल्लाहरू छुने गर्दछ। अहिले हामी इटहरीको लबीपुर स्थित भाटभटेनी सुपर मार्केट अगाडि आइसकेका छौँ। यो देखिएको भाटभटेनी सुपर मार्केट नेपालको सबैभन्दा ठुलो ब्रान्चको रूपमा रहेको छ। महेन्द्र राजमार्ग सञ्चालनमा रहेको नेपालको सबभन्दा ठुलो राजमार्ग हो। अहिले हामी कान्छीचोक बजारनिर आएका छौँ। यो कान्छीचोक बजार अब हामी महेन्द्र राजमार्गलाई छोडेर उत्तरतर्फ लाग्ने गर्दछौँ भने यो बाटो यसले नयाँ कोशीको पुलतर्फ लिएर जाने गर्दछ। यो राजमार्गले हामी मदन भण्डारी राजमार्गलाई छुने गर्दछ। हामी केही बेरको यात्रापछि रामधुनीमा पर्ने बक्लोरी बजार आयौँ। बक्लोरीले अहिले बिस्तारै बजारको रूप लिँदै गइरहेको रहेछ। यहाँनिर घरहरूभन्दा पनि धेरै खेतीयोग्य भूमिहरू अत्यन्तै प्रशस्त मात्रामा रहेछन्। देखिएको झन्डा चोक, यहाँनिर झन्डै झन्डा गाडिएको कारणले गर्दाखेरि यस चोकको नाम झन्डा चोक राखिएको रहेछ। यहाँबाट उत्तरतर्फ धरान लागिन्छ भने दक्षिणतर्फ चतरा बजार लागिन्छ। हामी भने सिधै मदन भण्डारी राजमार्ग छिचोलेर कोशीको पुलतर्फ लाग्यौँ। केही वर्ष अघिसम्म अत्यन्तै कठिन रूपमा यात्रा गर्नुपर्ने यस चतरा घाटमा अहिले भने मदन भण्डारी राजमार्ग आएपछि बाटो धेरै सहज भएको रहेछ। गाडीहरू पनि अत्यन्तै धेरै कुद्न थालेका। सप्तरीमा मात्र पाइने यो पुरानो बाजेको पेडा भण्डार अहिले कोशीको यो किनारमा पनि धेरै देख्न पाइने रहेछ। माथिबाट धेरै गाडीहरू कुद्न थालिसकेपछि अहिले सप्तरीका पेडाहरू यहाँ बेच्न थालिएको रहेछ। पछिल्लो समय गाडीको सङ्ख्या पनि अत्यन्तै धेरै वृद्धि र घुम्न आउने मान्छेहरूको पनि एकदमै फेभरेट प्लेस बनेको छ यो कोशीको पुल। यो सप्तकोशीले उदयपुर र सुनसरी जिल्लालाई छुट्याउने गर्दछ। पारी तरे उदयपुर पुगिन्छ भने वारी वारी सुनसरी हो।
अहिले चाहिँ हामी चतराबाट अलिकति थोरै अगाडि बराह क्षेत्रतर्फ लागिसकेका छौँ। यो देखिराख्नु भएको छ चतराको सप्तकोशी नदीमाथि बनाइएको नयाँ पक्की पुल। यसले चाहिँ सुनसरी र उदयपुर जिल्लालाई जोड्ने गर्दछ। अहिले हामी सुनसरी जिल्ला बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा रहेका छौँ भने यो पारिपट्टि देख्न सक्नुहुन्छ, पारिपट्टिको उदयपुरको कोठुघाट भन्छ। अब हामी यहाँबाट यताबाट जाँदैछौँ। करिब हामी अब यहाँबाट 7 किलोमिटर पश्चात हामी बराहक्षेत्र मन्दिर पुग्नेछौँ। बराहक्षेत्र भनेको चाहिँ धरतीकै सबभन्दा पहिलो तीर्थको रूपमा बराह क्षेत्रलाई बुझिने गरिन्छ। बाटो एकदम दामी छ। अहिले भिरपाखाहरू देखिराख्नु भएको छ। बाटो पिच गरेको छ यस्तो बाटो भए पनि। र तलबाट चाहिँ विशेष गरी यहाँनिर पानी जहाज पनि कुद्ने गर्छ। त्यो पानी जहाज पनि म अहिले तपाईँलाई देखाउँछु भिडियोमा अन्तिमसम्म।
तराईदेखि पहाडसम्म फैलिएको बराहक्षेत्र नगरपालिकाको यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा पर्दछ। यहाँनिर बाटो पिच गरे तापनि पिच भत्किएको कारणले गर्दाखेरि बाटो धेरै ठाउँमा भिर पहिरो झरेको कारणले गर्दाखेरि अप्ठ्यारो जस्तो भए तापनि धेरै ठाउँ सहजै रहेछ। यतिको हामी लगातार बराह क्षेत्रतर्फ अगाडि बढौँ। यहाँबाट केही समय पश्चात अब हामी बराहक्षेत्र मन्दिर पुग्नेछौँ। तल सप्तकोशी नदी निलो रूपमा अविरल रूपमा बगिरहेको, माथि भने यस्तो बाटो अत्यन्तै रमाइलो यात्रा गर्नका लागि हामी लगातार अगाडि बढिराख्यौँ। भिर खोपेर बनाइएको यो बाटो धेरै वर्ष अगाडिसम्म ट्याक्सीको हुटमा बसेर हिँड्नु पर्थ्यो। अहिले भने धेरैजसो यहाँनिर हिँड्ने यात्रुहरू पानी जहाजको यात्रा गरेर सहज रूपमा आफ्नो गन्तव्यसम्म पुग्ने गरेका छन् भने यो बाटो प्रयोग गर्ने मानिसहरू धेरै कम भएको जस्तो देखियो। तर बाटोमा भने बिच बिचमा पुलहरू बनाइँदै रहेछ। बराहक्षेत्र मन्दिर आउनुभन्दा 5 मिनट अगाडि हामी गुप्त बराह क्षेत्रमा पुग्यौँ। गुप्त बराह अर्थात् यस गुफालाई पुराणहरूमा गुप्त बराह तीर्थ पनि भनिन्छ। स्वयं बराह भगवान पृथ्वीको उद्धार गरी थाकेको बेलामा चाहिँ गुप्त बराहको यस मुनि गुफामा पसी आराम गर्नुभएको हुँदा यस स्थानलाई गुप्त बराह तीर्थ भनिएको हो। पछि चाहिँ यही गुफामा महामुनि औलिया बाबा बसी त्यहाँबाट भगवान बराहको नित्य आरती गर्न जानुहुन्थ्यो भने अहिले यो गुफा चाहिँ जङ्गलले छोपिएको छ। गुफाको माथिबाट यसरी बाटोहरू खनिएको कारणले गर्दाखेरि माटोले गर्दा धेरै गुफाहरू पुरिएको छ। यो एउटा ऐतिहासिक गुफा हो। यसको खोजी र महत्त्व दर्शाउनु एकदमै आवश्यक छ। अहिले भने यहाँनिर पुराणहरू लगाएर यहाँ गुप्त बराहसम्म पुग्नका लागि सिँढीहरू बनाइँदै रहेछ। एकदमै राम्रो लाग्यो यो देखेर।
यी तीर्थहरूको पहिचान गरी यिनीहरूको महत्त्व उजागर गर्न सके अथवा यी तीर्थहरूलाई सरकारले नै चिनाउनका लागि कम्तीमा पनि यातायातको राम्रो व्यवस्थापन गर्न सके यस्ता क्षेत्रमा चासो राख्ने धेरै व्यक्तिहरूले यहाँ आएर दर्शन गर्ने थिए।
यहाँनिर चाहिँ पहिला निकै 8-10 वर्ष अगाडितिर यहाँनिर घरहरू थियो यो देखिराखेको ठाउँमा। अनि यहाँबाट चाहिँ ट्याक्सी लाग्थ्यो, यता पारीसम्म जाने ठाउँ थिएन, त्यस्तो पुल बनाएको थिएन। उतानिर तपाईँले पुल देख्न सक्नुहुन्छ, हो त्यो पुल तर्नुपर्छ। त्यहाँ एउटा मोटरसाइकलसम्म जान्थ्यो, हिँड्नु पर्छ। त्यो पुल अहिले पनि त्यसको अलिकति निशान छ। यो ठुलो पुल बनाइएको थिएन भने यहाँनिर केही घरहरू थिए र यहाँनिर ट्याक्सी स्टेसन थियो, त्यहाँबाट चतरासम्म ट्याक्सी लाग्थ्यो। अहिले चाहिँ पुल बनाएर बराह क्षेत्र, यता सानो बाटो चाहिँ बाइक मात्रै कुद्थ्यो र अहिले भने पुल बनाएर बराह क्षेत्र बजारसम्मै गाडी जान सक्ने अवस्था भएको छ।
यता सानो बाटो थियो, यता ठुलो बाटो।
यस स्थान सुनसरी जिल्लाको धरानदेखि करिब 25 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। बराह क्षेत्रको मूल मन्दिरको स्वरूप भने 1990 को भूकम्प पश्चात अर्थात् 1991 सालमा अन्तिम पटक जुद्ध शमशेरले यो मन्दिरलाई पुनर्निर्माण गरेका रहेछन्। बराह क्षेत्रमा लक्ष्मी, पञ्चायन, गुरु बराह, सूर्य बराह, कोका बराह, नागेश्वर लगायतका 9वटा मन्दिर र थुप्रै किसिमका धर्मशालाहरू रहेका छन्। आजभन्दा यहाँ करिब 1500 वर्षभन्दा अगाडिका मूर्तिहरू पनि यहाँनिर देख्न पाइन्छ। अब हामी बराहक्षेत्र भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। अब हामी मजाले बराहक्षेत्र घुम्नेछौँ। फाइनल्ली हामी बराहक्षेत्र धाम आइसकिसकेका छौँ। बराह क्षेत्रमा सालैभर मानिसहरूको आवत जावत र जमघट भइरहन्छ। तर पनि यहाँ ठुला ठुला मेलाहरू लाग्ने अवसर भने कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिमा मात्रै लाग्ने गर्दछ। कार्तिक पूर्णिमाको अवसरमा विशेष गरी भारततिरबाट र मकर सङ्क्रान्तिको अवसरमा नेपालको पहाडी भागबाट मेला लाग्नका लागि भने ज्यादा मानिसहरू बराहक्षेत्र आउने गर्दछन्। यसबाहेक ऋषि पूर्णिमामा, व्यास पूर्णिमा, फागु पूर्णिमा लगायतका विभिन्न एकादशी तथा अन्य व्रत र उत्सवहरूका दिनमा पनि तीर्थयात्रीहरू प्रशस्त मात्रामा बराह क्षेत्रमा आउने रहेछन्। बराहक्षेत्र पूर्वी नेपालको सबभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल हो। धार्मिक पर्यटनका दृष्टिकोणले यसको ख्याति टाढासम्म फैलिएको छ। पूर्वी नेपालमा बराह क्षेत्रलाई केन्द्रबिन्दु बनाएर धार्मिक पर्यटनको विकास गर्न मजाले सकिने रहेछ। मौसम एकदमै राम्रो, तर आज खासै बराह क्षेत्रमा घुम्न आउने मानिसहरू देखिएन।
हामी चाहिँ अहिले तल झरिरहेका छौँ एकदमै। अनि अहिले चाहिँ यहाँ कोला बोकिरहेको छ भाइले, एउटा विशेष कामको लागि यहाँ आएका छौँ। यो बराह क्षेत्रमा विशेष गरी नेपाल अनि भारत लगायतका विभिन्न ठाउँहरूबाट तीर्थालुहरू आउने गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज एकदम धेरै भुसुनाहरू आइरहेको छ यहाँनिर। हामी चाहिँ तल बगरनिर आइसकिसक्यौँ। बगरमा पनि अहिले यस्तो टहराहरू बनाइएको रहेछ, अत्यधिक धेरै। आज यति धेरै भुसुना आइरहेछ कि, यति धेरै भुसुना आइरहेछ कि यो क्यामेराले चाहिँ देखाएको छैन होला सायद, तर अत्याधिक धेरै भुसुना आइरहेछ।
यो भुसुना आउनुको कारण चाहिँ के हो भने नि, यो बराह भगवान भनेको चाहिँ सुँगुरको रूप अरे क्या। अनि यो सुँगुरको भनेको त फोहोर हुन्छ नि त, अनि यो सुँगुरको वरिपरि चाहिँ भुसुनाहरू टन्नै घुम्छन्।
फोहोर हुन्छ। हामी चाहिँ अहिले यहाँ तल कोका नदी र कोशी नदीको सङ्गम स्थलमा छौँ। यो चाहिँ आफैमा एकदमै धेरै पवित्र स्थान हो। यहाँनिर स्नान गर्नका लागि धेरै ठाउँबाट धेरै व्यक्तित्वहरू, धेरै महानुभावहरू आउने गर्नुहुन्छ। भारतबाट पनि धेरै महानुभावहरू यहाँ स्नान गर्नका लागि अथवा यहाँ यो कोशीको पानीमा नुहाउनको लागि अनि जल लिनका लागि, त्यस पछाडि भनेको यहाँ बराह क्षेत्रको दर्शन गर्नका लागि आउने गर्नुहुन्छ। हामीले पनि यहाँनिर, मैले चाहिँ बिहानै नुहाएर आएको थिएँ, जल चाहिँ स्नान गरेँ। स्नान भन्दा नि यसरी जल छर्केँ होइन। अनि यहाँनिर आज चाहिँ भान्जाको कपाल काट्ने समय थियो, त्यो पनि हामीले गरिसकेका छौँ। अनि अब चाहिँ हामी यहाँबाट माथितर्फ जानेछौँ, बराहक्षेत्र मन्दिर भएकोतर्फ माथि मन्दिर छ।
हिन्दू पौराणिक कथाका चारवटा क्षेत्रहरूमध्ये दुईवटा क्षेत्र भारतमा र दुईवटा क्षेत्र नेपालमा पर्दछन्। कुरुक्षेत्र र धर्मक्षेत्र भारतमा र बराहक्षेत्र र मुक्ति क्षेत्र नेपालमा पर्दछन्। भगवान विष्णु बराहको अवतार लिएर आफ्नो लामो दाँतमा पृथ्वीलाई राखेर पातालमा डुब्नबाट बचाए। तब भगवानले आफ्नो श्रीमती लक्ष्मीसँग हिमालय र पहाडको बेसीमा कोशी नदीको किनारमा बस्नुभयो। त्यही भएर यस ठाउँको नाम त्यो घटनाबाट राखिएको हो। त्यसैले यहाँ भगवान विष्णुको बराहको अवतारको ठुलो र सुन्दर किसिमको मन्दिर रहेको छ।
कोका र कोशी नदीको सङ्गममा पर्ने यो स्थान बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। ब्रह्म पुराण, बराह पुराण र स्कन्द पुराण लगायतका पुराणहरू र महाभारत महाकाव्यमा समेत उल्लेखित गरिएको तथा महिमा गाइएको यो स्थान नेपालको सबैभन्दा पुरानो मध्येको एक देवी स्थल हो। बराह क्षेत्रमा बराह भगवानको अवतारमा विष्णुको पूजाआजा हुने गर्दछ। पर्यटन सेवामा थप टेवा पुर्याउनका लागि यहाँनिर बर्खायाममा बाहेक सधैँभरि पानी बोट चल्ने गर्दछ, जसले पर्यटकहरूलाई धेरै लोभ्याउने गर्दछ। वरपरका धारा, पर्वत, वन जङ्गल तथा त्यहाँबाट देखिने रमणीय दृश्यहरूले धार्मिक यात्रामा आएकाहरूलाई पनि पर्यटनका आनन्द उठाउँदै आएको छ। धार्मिक ऐतिहासिक महत्त्वसँगै मनोरम दृश्य, शान्त वातावरणले बराह क्षेत्रको धार्मिक महत्त्वमा थप पर्यटकीय आकर्षण बढेको छ। शान्त सप्तकोशी किनारमा सुन्दर डाँडाकाँडा यहाँको प्राकृतिक आकर्षण हो।
वराह भगवानले पृथ्वी ल्याएर राखेको ठाउँ हुनाले यो बराहक्षेत्र नाम रह्यो। बरा।
प्राचीन तथा पौराणिक धर्मग्रन्थमा उल्लेख भएअनुसार हिरण्याक्ष नामक गरेको राक्षसले पृथ्वीलाई आफ्नो क्षेत्रभित्र राखेर रसातलमा डुबाई मानव सृष्टि नै रोकेपछि भगवान विष्णुले बराह अर्थात् बँदेलको अवतार लिएर रसातलमा डुब्दै गरेको पृथ्वीलाई आफ्नो सुँडले उचालेर बाहिर निकालेपछि बराह क्षेत्रमा पृथ्वीलाई राखेको भन्ने उल्लेख रहेको छ। त्यही पौराणिक धार्मिक मान्यताका कारण हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा बराह क्षेत्र बन्न पुगेको हो र हिरण्याक्ष नामक राक्षसको वध गरेर यस क्षेत्रमा आई भगवान विष्णु बस्नुभएको कारणले गर्दाखेरि बराह क्षेत्र नाम रहन गएको धार्मिक विश्वास रहेको छ। पछिल्लो समय सप्तकोशी र कोका नदीमा हरेक वर्षायाममा आउने बाढीको कारणले गर्दाखेरि बराह क्षेत्रलाई कटान गरिरहेको र यस क्षेत्रको संरक्षण र प्रचार प्रसार दुवैमा अलिकति ध्यान दिनुपर्ने जरुरी जस्तो देखियो। यस क्षेत्रको इतिहास र धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेकोले गर्दाखेरि यस प्राचीन ऐतिहासिक बराह क्षेत्रको सम्वर्धन हुन सके यसले समग्र मुलुकलाई नै फाइदा पुग्ने देखियो। पानी जहाज अर्थात् पानीबोट यहाँको अर्को आकर्षणको केन्द्रबिन्दु। यहाँनिर आन्तरिक तथा बाहिर पर्यटकहरू विशेष गरी पानी जहाजको यात्रा गर्नका लागि आउने गर्दछन्। चतरादेखि चल्ने यो पानी जहाजले बराह क्षेत्र हुँदै भोजपुरको सिमलेसम्म पुर्याउँदछ। यहाँनिर थुप्रै पर्यटकहरू जलयात्राको मजा लिन आउने गर्दछन्।
अहिले चाहिँ यहाँनिर बराहक्षेत्र मन्दिरदेखि अलिकति पर भोजपुर जाने यो गोरेटो बाटो छ, देख्न सक्नुहुन्छ। यो बाटो सानो बाटो हो, यतातर्फ आएको छौँ हामी। यो चाहिँ पहिला यो बाटो हुँदै यो कोशीको तिरैतिर हुँदै भोजपुर जाने मान्छेहरूले ढाकरेहरूले अथवा विभिन्न सामानहरू बोकेर नुनहरू लिएर जाने मान्छेले चतरा बजार, जसको चतरा बजार लक्षित थियो ती व्यक्तिहरू हिँड्ने एकदम राम्रो पैदल यात्रा चलेको बाटो हो। तर पछिल्लो समय धेरै व्यक्तिहरू बसाइँ सरेर आएको कारणले गर्दाखेरि यो ठाउँ अहिले निकै नै सुनसान जस्तो भएको छ। सुनसान छ यो ठाउँ अहिले। यो ठाउँ चाहिँ विशेष गरी म आफै पनि जन्मेको ठाउँ भोजपुर जिल्लाको हसनपुर गाविस थियो त्यो बेला, अहिले हत्वागढी गाउँपालिका भएको छ। त्यो ठाउँ जाने बाटो हो यो, त्यो गोरेटो हो। पहिला एकदम धेरै चलेको थियो, धेरै व्यक्तिहरू हिँड्ने गर्नुहुन्थ्यो, तर पछिल्लो समय अलिकति सुनसान छ। त्यहाँ तल सप्तकोशी नदीबाट पानी बोट पनि चल्ने भएको कारणले गर्दाखेरि हिँडेर 4-5 घन्टा लाग्ने समय पानी बोटले करिब 20 मिनटको समयमै ल्याउने भएको कारणले गर्दाखेरि यहाँनिर अहिले हिँड्ने व्यक्तिहरूभन्दा पनि विशेष गरी बोट चढेरै धेरै व्यक्तिहरूले यात्रा गर्नुहुन्छ। यस्तो बाटो हिँडेर, यस्तो कष्टकर बाटो, सानो एउटा चाहिँ के अरे खुट्टा मात्रै अट्ने खालको बाटो हिँडेर यात्रा गरिन्थ्यो त्यो बेलामा।
धार्मिक तथा घुमघाम गर्न आउने पर्यटकहरूले भरिभराउ यो क्षेत्रमा होटलको त्यति राम्रो व्यवस्था हुन सकेको रहेन रहेछ। पूर्वी नेपालमा बराह क्षेत्रलाई केन्द्रबिन्दु बनाएर धार्मिक पर्यटनको विकास गर्ने हो भने लाखौँ सङ्ख्यामा बाहिर देशहरूबाट पनि पर्यटकहरू भित्राउन सकिने रहेछ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।